नमस्ते, welcome to my blogger के। यहाँ म छु, ये हम है, ये वो है, ये वो है, ये लामा है। नागपोखरी आज नागपञ्चमी होइन, भोलि कि भोलि नागपञ्चमीको यात्रा हाम्रो सुरु। नागपञ्चमीको पहिलो दिन आज घन्टाको चौतारामा रिसाउँदै आधा व्यक्तिहरू, आधा पर्सेन्टहरू यहाँ आइपुगेपछि आधा पर्सेन्टहरू तल गाउँमै छँदैछ, आउनु बाँकी नै छ। यो हाम्रो ताप्ले गाउँ, ताप्ले गाउँको खदान टोल, माथिल्लो टोल, यो तल्लो टोल। मौसमले साथ दिएको छ, मिठो मौसम, शीतल मौसममा हिउँसम्म हिँड्न पाइन्छ हामी। सिरन डाँडामा आइपुगेका छौँ। सिरन डाँडामा भोटेकोबाट झाँक्री पार्टी आइपुगेर नाच्दै हुनुहुन्छ। नागपोखरीको लागि तयारी। हाम्रो टोलीहरू यहाँ छ, आधा पार्टी आउनु बाँकी नै छ अझै। सिरन डाँडाको नयाँ बन्दै गरेको गुम्बा, नयाँ मर्मत हुँदै गरेको गुम्बा, पुरानो गुम्बालाई नयाँ बनाउँदै सिरन डाँडामा हामी नागेतिर अब झाँक्रीसँगै प्रस्थान हुने। झाँकीहरू अगाडि बढ्दैछ। यहाँबाट हाम्रो आधा टोली बाँकी रह्यो कि आइपुग्यो।
सिरन डाँडाबाट उकालो लाग्दै हाम्रो टोलीहरू कोही पैदल यात्रा, कोही गाडीमा। गाडी चाहिँ मुखे टोलसम्म मात्रै जान्छ, त्यहाँबाट।
कति वर्षपछि रे?
15 वर्षपछि।
15 वर्षपछि भेना नागपोखरीको दर्शन गर्नु जाँदै आज दिदीसँगै। दिदी कति वर्षपछि रे? तिमी भएमा? ए दिदी त पोहोर पनि गएको। नागे जाने टोली मुखे टोलमा आइपुगेछ। पानी परिरहेछ। मुखे टोलमा पहिरो गएको रोडको यही हो, सिरन डाँडा मुखे टोल। यहाँबाट माथि पिच सक्यो। अब यो सिरन डाँडा सकेर यो माथि उकालो चढ्ने बाटो, यो रोड छोडेर हाम्रो लामा बाजे समेत हामी नागे पोखरी जाँदैछौँ। यहाँ बोर्ड छ सिरन डाँडा। हामी सिरन डाँडाबाट माथि चढ्यौँ। यो सिरन डाँडाको यो तल आउने टोलीहरू, हाम्रो टोलीहरू, हामी तिनजना माथि अगाडि छौँ। ठुलो पानी परिरहेछ, त्यो ठुलो पानीमा उकालो चढ्नलाई मजा भइरहेछ, मौसमले साथ दिएछ। हाम्रो टोलीहरू पनि आइपुग्यो। यहाँ मेटाबाट बजारको लामा ताप्ले समितिको लामा हामी दोबाटो आइपुगेको छौँ। दोबाटोमा यस्तो धारा बनाएको छ होइन।
गाह्रो छ मलाई,
प्रकाशलाई गाह्रो भइरहेछ, प्रकाशलाई गाह्रो भइरहेछ होइन।
गाह्रो छ मलाई।
अघि बिच बाटोमा अलिकति भिडियो बनाउनु पाइएन, पानी ठुलो तर्कानी परेर त्यसले गर्दाखेरि आज ढिलो भयो। अहिले बाटोमा आएपछि
पानी होइन झारो,
ओहो खोइ कता ए यता अब पनि माइला कन्ट्रोल। ल फोहोरको व्यवस्था यता, फोहोर यहाँ फालौँ। दोबाटो नागे लाग्दैछ बाटोमाथि मान्छेहरू, नम्कीको टोलीहरू रहेछ यता, यतातिर घाचोकतिरको रहेछ। दोबाटोमा तातो चिसोको व्यवस्था।
कहाँ जाने भाइ? तपाईँहरू कहाँ पुग्ने हो र सरहरू?
आइपुग्यो हाम्रो टोलीहरू। पारसहरूको टोली आएको छैन होला, हाम्रो दिदीहरू प्रवीणहरूको टोली आइपुगेछ। झन्द्रेबाजी आइपुग्नु भएको छ। आके ल नि त एक दुई चरण जाओस्, एक दुई चरण जाओस्। के हो जुगा आएछ? बुढो जुगा हेर्दैछ। एक चरण गयो फेरि। दोबाटो होइन यो, दोबाटोबाट हिँड्यो। अब हामी नागेमा हाम्रो टोलीहरू अलिअलि जम्मा भएर आएछ यहाँ। यहाँबाट अब हामी अगाडि लाग्दैछौँ। को छ को छ को को छ को को छ? चुप्प चुप्प हो, चुप्प चुप्प हान्दै हो। आगे बढ जवान। दोबाटोबाट माथि चढ्दै अगाडि अगाडि हाम्रो भेना हिँड्दै हुनुहुन्छ। हेर टोलीहरू नाचे नाचे, प्रहरी जवानहरू नाचे। सिमसिम पानीमा, सिमसिम पानीमा गीतको मजा लिँदै हल्का चुस्का चुस्का चुस्की लगाउँदै अगाडि बढ्दै केटाहरू। ल अरे के खोइ प्रकाश खोइ
तिम्रै हातको दाल र भात खाने हो होइन।
जय भनी जाने हो जलमा पर्दछ। लेकको बाटो
नहेर त्यसरी माया शङ्काको तरबार कहिले पनि हुँदैन घरबार।
यात्रा नागपोखरीको लेकको बाटो यस्तै छ। यो हिलो
यसमा म यसरी हिँड्छ, यसरी तैरिन्छ म चाहिँ।
म धन्दै लोड्यो अहिले भर्खरै। अनि सिमसिम पानीमा छाता ओढ्दै प्लास्टिक ओढ्दै पार्टीहरू टोलीहरू अगाडि बढ्दै
हाम्रो अगाडि अघि चाहिँ असै साहब हुनुहुन्छ।
हाम्रो टोलीको लागि सुरक्षाको लागि हामीले सुरक्षाकर्मी पनि लिएर आएको छौँ। सलाम छ जवान। अब यसमा हल्का अनि लोकदोहोरीको झ्यालमा पर्दछ म्युजिकको साथमा बाटो हिँड्दा कम रमाइलो हुन्छ।
1, 2, 3, come on!
शर्मिसाको टुसा नानी बन्दीपुरको मुसा भनेर भन्थ्यो रे। पोहोरको मेरो भ्लग हेर्नुभएको भने तपाईँहरूले यही हो शर्मिसा हाउस। फेरि यहीँ आइपुग्यो हामी। आमा पुरा यहाँ डेरा लगाएर बसिसकेको छ सबैहरू।
ओहो सोल्टी के छ हालमा? पुरा खाजा खाने हो क्या? ल ल हो के छ हल्कामा यार?
फूल जस्तै रहेछौ नानी,
सोल्टी के हो अघि नै हल्का दिइरहेको के? आशाङ आराम हुनुहुन्छ? ल ल ल ल आशाङले गर्नुभयो ठिक। ए हो हाम्रो रमाइलो भनेको होइन? भयो भयो मामा भयो। चोक चोकमा नाच्दै हिँड्ने हो। दुध पोखरी र नागपोखरी छुट्टिने दो बाटो हो यो। आइपुग्यो नागेको छेउछाउमा, त्यही माथिको डाँडा हो नागे भनेको। नागे या हिँड्ने यात्रीहरू टन्नै छ अगाडि पनि, टन्नै छ पछाडि पनि। हाम्रो टोली लोकदोहोरी गीतको चुस्कोमा रमाइलो गर्दै।
सुनको चुरा किन्दिउला हातैमा लैजान्छु साथैमा।
खोइ प्रकाश, ओए हेर हेर हे गजब, यसलाई भन्छ रमाइलो। असै साहब अघिसम्म हल्का थियो, अहिले सालीको भारीले। यो हाम्रो पङ्कु डाँडा रे। पङ्कु डाँडामा टोलीहरू यहाँ आएर आराम गर्दैछ अहिले। ओहो यहीँ माल प्याक हुँदैछ।
हानी पनि हाल न किन पर्छ होइन।
अन्त नि यो लोकल भालेको लोकल माल हो नि। नागे पाखा जाने युट्युबमा
मेरोमा छ। कति ध्यान सुने छैन यार, गीतै सुने छैन।
नाच्न अन्दाजमा
अरे भोल्युम के गरेर भए त्यस्तो सपना देखेको हिमापादे जुन मलिलो धरती निर्माया आँधेरै आँधेरो जुन लेखेको लेखेको छोकी आजै सपना देखेको बाटैमा पँधेरो जुन मलिलो धरती निर्माया आँधेरै आँधेरो।
एकछिन आराम गरेर फेरि यहाँबाट यात्रा सुरु।
यात्रा सुरु।
35 वर्ष भयो।
ठिक छ नि त होइन मामा?
ठिक छ, एकदम राम्रो रहेछ। कसले भन्दा तपाईँलाई ठिक छ?
टोलीहरूले रमाइलो गर्दैछ बाटोमा।
अब उकालो लाग्ने हो।
लेखाको बाटो एक घन्टा खै थाहा भएन हौ टाइम त। खन्दी भए
टाइम 4 बज्यो।
स्ट्यानफोर्ड पागोडा नागेको यात्रा सफल पार्नु मान्छेहरू सबै अघि बढ्दैछ। हेर्नुहोस्, वर्षमा एकचोटि लाग्ने। यहाँ आइपुगेछौँ हामी नागे यात्रामा। नामक्यु डाँडा दुनियाँ ठाउँको सब इष्टमित्रहरू यहाँ छ। सानो नानी पनि छ यहाँ। नागपोखरीको अन्तिम चौतारा यहाँ सिस्ने किम्बुङको टोकेछ, जुकाले घाँटीमा टोक्दैछ यसको। सिस्ने किम्बुङको धाइमा यहाँ आइपुग्नु भएर छ। अब घरचेक पिरोबाट आउँदै हुन्छ, यहाँ जम्का भेट हुन्छ होला। भर्खरै आउँदै हाम्रो फाइनल डेस्टिनेसन आइपुग्नु लाग्यो। घुच्चा बोकेर तयारी अवस्थामा केटाहरू डेरा बनाउनुलाई, तम्बु टाङ्नलाई। पछाडि पनि छ। बाटो सुनसान भयो, सबैले छोडेर गइसक्यो। नागे पोखरी जाने भन्ने इच्छा सबैले गर्नुहुन्छ होला, but it's not a joke ल। मेरो चाहिँ खुट्टा फर्केर यहाँ उफ्रिन्की बस्नु भइरहेछ। खुट्टा सन्चो भएर अगाडि बढ्दैछु, सबैले छोडिराख्यो। यो चाहिँ नागे डाँडा आइपुगेको सिग्नल हो कि। नागे डाँडाको छेउछाउ आइपुग्यो हामी। छेउछाउ भन्दा पनि तल फेदमा आइपुग्यो, डाँडा माथि नै छ। अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन। एन्ड this is नागे डाँडाको तल्लो भाग। यो पनि युवा क्लबद्वारा निःशुल्क चियापान कार्यक्रम गरिएको छ। चियाको कपहरू यो ठाउँ यो हो। यहाँबाट माथि अब मान्छेहरू बस्ने ठाउँहरू देखिन्छ टेन्ट लगाएर। यहीँ हो तिमीहरूको? अब यहाँबाट माथि चाहिँ सबैको टेन्ट छ, हाम्रो पनि टेन्ट लगाउनु छ। नागपञ्चमी चाहिँ भोलि हो, मेन कार्यक्रम भोलि हो। यहाँ चाहिँ घर, टोयलेट बाथरुमको सबैको व्यवस्था गरेको जस्तो छ। नागे पोखरी जाने बाटो चाहिँ सिधा हो माथि। हाम्रो टेन्ट व्यवस्था कहाँ गरेछ हेर्दैछु, अहिलेसम्म देखेको छैन। म माथि जाँदैछु। पोहोर बसेको त्यहाँ तल थियो, त्यो ठाउँ अहिले घर बनाएको देख्नुभयो होला क्या र, प्याक भएछ। अब माथि जाँदैछु, नाग पोखरी आइपुग्नु आँट्यो। यहाँको समितिले ठाउँ ठाउँमा फोहोर फाल्ने ठाउँको व्यवस्था पनि गरेको रहेछ। सम्पर्क तीर्थयात्री उपायको अत्यन्त जरुरी सूचना। फोहोर झऱ्यो यहाँ फलाउँ, त्यसलाई भन्छ लुम्दर डाँडा। यहाँ आइपुगेको छौँ। त्यही हो नागे डाँडा भनेको। यसकै उतापट्टि हो पोखरी। माथि डाँडामा बस्नु देखाएन भनेर चाहिँ यतापट्टि खोज्दै आएको छु म आफ्नो मान्छेहरू। भेडा गोठ रहेछ यहाँ। हिलो छ, यस्तो छ बाटो चाहिँ। अब चाहिँ गाई भैँसीले गर्दा सायद त्यो टोली हुनुपर्छ हाम्रो टोलीहरू। बस आइपुग्यो। अघि म पुगेर आएको लुम्दर डाँडा यहाँ हो। एक राउन्ड मारेर आइसक्यो। हाम्रो टोलीहरू त्यहाँ बसेको रहेछ, त्यहाँ पर बसेको रहेछ। म हराइसकेको थिएँ, यहाँ रहेछ मेरो टोलीहरू। हाम्रो तार्लेको टोलीहरू यहाँ रहेछ। त्यहाँ केटाहरूले टेन्ट फिट गर्दैछ, हामी रमाइलो गर्दैछौँ यहाँ। आज त सबभन्दा कुनामा पर्यो हामी। यहाँ रहेछ तल झाँक्री टोलीको वासस्थान, नाच्दैछन्। यही भन्छ नागे डाँडाको पाखा। यही अघि म गएको डाँडा, त्यसकै उतापट्टि हो नागे पोखरी, नाग पोखरी। नागेको यात्रामा टेन्टभित्र सुत्नु तयारी। यता कसैको मोबाइल हरायो भनेर खोज तलास चल्दैछ, कोही उतापट्टि गीत गाएर बसिरहेछ, रमाइलो भइरहेछ। गुड मर्निङ नागे डाँडा। आज नागपञ्चमीको दिन, रातभरि टेन्टको बास। अब फेरि प्रस्थान माथि पोखरीतिर हुन्छ। यी केटाहरू सुत्दैछ, हल्ला गर्दैछ। यो एउटा सबभन्दा बढी हल्ला गर्ने मान्छे यो हो, संसारकै सबभन्दा बढी हल्ला गर्ने मान्छे यो हो। राजेश हमाल, सोक्ने राजेश हमाल यो हो। अर्को एउटा ऊ के अरे लोक्ने के भन्छ यसलाई अचेल हेर्नुहोस्। Good morning Nage Danda. Morning Nage Danda. पानी पर्यो फेरि। हामी हाम्रो वासस्थानबाट निस्केर डाँडातिर अब नाग पोखरीतिर जाँदै यहाँ माथि लामाको झाँक्रीको आज निकै ठुलो मेला छ, त्यही भएर सारा संसार आएको छ आज। हाम्रो गाउँले इष्टमित्रहरू यता रहेछ। नाग पोखरी 3225 मिटर हाइट। नाग पोखरीबाट माथि बुद्धको मूर्ति जाने बाटो यहाँबाट माथि फेरि लामाहरूको छुट्टै बजार।
कहाँ छ त क्यामेरा? ऊ त्यो ऊ न्यारो केटाहरू यहीँ बसिरहेको के, जाउँ तल जाउँ। तल बसिरहेको
ओहो सम्धीहरू पुगेर आउनुभयो, माथि हुँदैछ धुमधाम। ल पुगेर आउनु पऱ्यो हामी है। यी आएर यो डाँडामा चाहिँ बुद्धको मूर्ति। Hi hi hi. यो डाँडामा चाहिँ बुद्धको मूर्ति, लामाहरूको घर नि। के के थियो आज, के गर्दैछ कुनै, पानी अविरल वर्षा भइरहेछ। अघि बिहानसम्म त ढेँडो बजाएको सुनिरहेको थियो। माने पेमे माने पेमे माने पेमे माने पेमे माने पेमे माने पेमे। हाम्रो सङ्ख्या लामा रहेछ। तपाईँहरूलाई सिन देखाउनलाई मौसमले साथ दिएन आज, त्यसको लागि क्षमा प्रार्थी। अघि झाँक्रीहरूले पूजा गरेको यहीँ हो, अब यहाँ लाग्छ बजार। नागपोखरीमा नागको मूर्ति यहाँ छ शिवको। प्रसाद खान लायो रूपलालले। खै रूपलालले त टोकेको देखा त। रूपलालले प्रसाद खाएको भिडियो बनाएको फोहोर मलाई। यो यहाँको तीर्थस्थल।
सुकिसक्यो मलाई
ए दुवै
हाम्रो लामाज्यूहरू माथि आउनुभयो। अब के खन्दोहरू हो कि खन्दो तिमी? हाम्रो दिदीबहिनीहरूले पूजा गर्नु लाग्छ यता आज, होइन सम्झी? यसो छोटो मिठो भ्लगहरू बनाउँछु भनेर नि। अनि सम्झीहरू कतिखेर फर्किने?
तल गाउँको मान्छे आइसी फर्किन्छ होला।
ए म त तल तल झर्दै गर्नु पर्यो। हजुर ल, यसपालि बनाएको रहेछ नागको मूर्ति। अँ यता के हुँदैछ? छेला हान्ने तयारी हो।
यहीँ आयो कि ढुङ्गा चाहिँ यहीँ आयो भनेर जस्तो। ए यसले ढुङ्गा राम्रो फाल्छ नि। हेर्न मेरो छाता हराउँदा चाडु त खतम छ त छाता लिएर
Everybody shake it, baby. Everybody shake it, baby.
हिजो आएको पार्टी हामी चाहिँ अब फर्किँदै नागेलाई बाई बाई, अहिले आउने पार्टीहरू भर्खर आउँदैछ, आउने पार्टीहरू भर्खर आउँदैछ। यो पालिको भ्लग चाहिँ खासै राम्रो बनाउनु पाएन, मौसमले साथ दिएन।
Everybody shake it, baby.
ल लामा अझै यता यसो दुई चारवटा शब्द भनिदिनु पऱ्यो। यहाँ के बनाएको, के हो यो, के गरेको, लाज लाग्यो कि
यता भन्नु के भन्ने होला?
मेरो भ्लग हो कि यो, सानो एउटा के भनिदिनु पऱ्यो नि त यो घर बनाएको बारेमा।
यो त धनबहादुर सरलाई सोध्न पर्छ, यसको बारेमा हामीलाई त्यति स्पष्ट थाहा छैन।
धनी गुरुङ ल्यायो होला। हाम्रो आगो लक्कोबाट अब यहाँतिरै नागेलाई बाई बाई गरेर आउनुभयो हो तपाईँ? तिनचोटि हो या तेस्रो हो? मैले त गनेकै छैन यार कति भयो। नागेबाट फर्केर दोबाटोमा झाँक्री नाच। यहाँ मेरो नातिनीहरू आएको, नाति चाहिँ नि पुरा एकदम पहेँलो बोतल बोकेर आएको।
यता पानीको धारा पाइनँ, बोतल मात्रै बोकेर हिँडेँ।
उता माथि थियो त किन नखाएको?
पुगेँ दिएन।
कहाँ पुगेर आएको टोलीहरू? नागे हो? नागपोखरीको यात्रा सम्पन्न गरेर फर्केर झाँक्री सिरानी डाँडा आइपुग्यो तेर्सेमा।
ठाउँै पाएन। फेरि गीत गाउने मान्छे त्यस्तै हो क्या, बिहान 4-5 बजीसम्म गीत गाउने।
थेब्रा घडीमै, थेब्रा घडीमै।
मुए मुए गिरेर